नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सन् 1997मा नेपालले कालापानी क्षेत्र आफ्नो रहेको दावी गरेपछि 1998को सेप्टेम्बर महिनामा नेपाल र भारतबीच कालापानी क्षेत्रसहित सबै सीमा विवादहरू द्विपक्षीय वार्ताबाट समाधान गर्ने सहमति भएको थियो। अर्थात् 27 वर्ष अघिसम्म नेपालले कालापानी क्षेत्र आफ्नो हो भन्यो, तर भारतले विवादित क्षेत्र भनेर कब्जा गरिरह्यो। अनि 7 वर्ष अघि अर्थात् सन् 2019मा भारतले विवादित क्षेत्र समेत नभनी आफ्नो राजनीतिक नक्सामा कालापानी क्षेत्र राखेर भन्न थाल्यो, यो त हाम्रै क्षेत्र हो। अहिले त्यही क्षेत्र हुँदै गुन्जीबाट तिब्बतको ताक्लाकोट बजारसम्म व्यापार गर्ने भनेर भारत र चीनले दोहोऱ्याएर सहमति गरेका छन्। पहिलो पटक यस्तो सहमति गर्दा सुशील कोइराला प्रधानमन्त्री थिए। उनले चीन र भारत दुवैलाई प्रोटेस्ट नोट पठाएर भनेका थिए, नेपाली भूभागमा नेपालको सहमति बेगर भारत र चीनले कसरी व्यापारको बाटो प्रयोग गर्न पाउँछन्? तर अहिले सुशील कोइराला जति चासो लिइदिने प्रधानमन्त्री पनि यो देशमा भएनन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिमेकका दुई ठुला मुलुकले आफ्नो जमिनमा गरेको थिचोमिचोबारे बोलिदिँदा आफ्नो भारत भ्रमण रद्द पो हुन्छ कि भन्ने लागेको होला। हामी त भन्छौँ प्रधानमन्त्री ओलीले यही कारण देखाएर आफैले भारत भ्रमण रद्द गरून्, किनभने 27 वर्षअघि भारत स्वयंले कालापानी सहित सबै सीमा विवाद वार्ताको माध्यमबाट समाधान गर्ने भनेर नेपालसँग सहमति गरेको थियो। त्यसको अर्थ कालापानीमा सीमा विवाद भएको कुरा भारतले पनि स्वीकार गरेको थियो। तर नेपाली नेताहरूको लम्पसारवादी चरित्र थाहा पाएर भारतले बिस्तारै बिस्तारै नेपाली भूमिमा नङ्ग्रा गाड्दै गयो। नङ्ग्रा निकै तलसम्म गाडिएको हेक्का भएपछि उसले भनिदियो, अब चाहिँ कालापानी हाम्रै भयो। बङ्गलादेशले दावी गरे भन्दा 4 गुणा बढी जमिन दिएर भारतले भूमि सट्टापट्टाको विधि अपनाएर सीमा समस्या समाधान गरेको थियो। भारतले चाहने हो भने नेपाल र भारत बीचको सीमा समस्या एक महिनामा समाधान हुन्छ, तर सानो कमजोर छिमेकको एक कोदालो जमिन समेत कसरी आफ्नोतिर पार्ने भन्नेमा भारतीय पक्ष सधैँ दिमाग खियाइरहन्छ। दर्शकबिन, भारतको यस्तो नीति नेपाली नेताहरूले पनि बुझेका छन्, तर उनीहरू भारतले राँगा दिए पनि कुकुर दिए पनि हात थापिदिन्छन्। देशको नाममा मात्र होइन, आफ्नो निजी स्वार्थका लागि विदेशीका अगाडि नेपाली नेताहरू लम्पसार पर्छन्। यही कारण पनि देशको एजेन्डा सधैँ कमजोर बनिदिन्छ। देशको सीमाको मामिलामा बोल्दा भारत रिसाउँछ कि भनेर नेताहरू अक्सर तर्सिरहन्छन्। नेपालमा केही कम्युनिस्ट अतिवादीहरू पनि छन् जो चिनिया पक्षले जे जे गरे पनि त्यसलाई सधैँ ग्लोरिफाई मात्र गरिरहन्छन्। नेपालको हकमा चीनले सधैँ राम्रो सोच्दछ, आन्तरिक राजनीतिमा कुनै हस्तक्षेप गर्दैन भनेर जय जयकार मात्र गरिरहन्छन्। यस्तो जय जयकार गर्नेहरूलाई बेला बखत चीनले आफ्नै पैसामा जहाज चढाएर चीन लैजान्छ, उसकै पैसाले दाल भात खुवाइदिन्छ, एक दुई साता चीनका अग्ला भवन र सडक देखाइदिन्छ। त्यही एउटा भ्रमणको लोभमा यिनीहरू चीनको सधैँ जय जयकार गर्छन्। उनीहरू कहिले पनि भारतसँग मिलेर चीनले पनि नेपालको भू अतिक्रमणमा साथ दियो, यो चीनले गलत गर्यो चाहिँ भन्दैनन्। नेपाली भूमि प्रयोग गरेर ताक्लाकोटसम्म व्यापार गर्ने भारतीय चाहनामा नेपाल पिसिएको छ भन्ने चीनले पनि बुझेको छ। तर अमेरिकासँग भारतको दूरी बढोस्, भारत अमेरिकी क्याम्पमा नबसोस् भन्ने चाहनाका कारण चीनले नेपाल चेपुवामा परेको कुरालाई थाहा नपाए जस्तो गरिदिन्छ। चीन र भारत बीचको यस्तो सहमति जब मिडियामा आयो, त्यसपछि नेपालको परराष्ट्र मन्त्रालयले काइते शैली फेरि देखायो। दर्शकबिन, मन्त्रालयले आफै चासो दिएर यसबाट चीन भारतसँग संवाद गर्ने त परको कुरा, आफ्नै विवेकले एउटा विज्ञप्ति जारी गर्न पनि आवश्यक ठानेन। मिडियाबाट तारन्तार फोन गएपछि हिजो 3 बुँदे विज्ञप्ति जारी गरेर यसबारे हामीले पहिले नै भनिसकेका छौँ, पहिले नै गरिसकेका छौँ पो भन्छ। मन्त्रालयमा जवाब दिने कामकै लागि प्रवक्ता तोकिएको छ, तर ती प्रवक्ताको फोन कहिले पनि उठ्दैन। यो परराष्ट्र मन्त्रालय नेपालका लागि गठन भएको हो कि भारत र चीनका लागि हो, त्यो छुट्याउन मुस्किल परेको छ। उता भारतीय विदेश मन्त्रालयले दशकौंदेखि लिपुलेख पासबाट तिब्बतमा व्यापार हुँदै आएकाले त्यो माथिको कालापानी क्षेत्र नै भारतको हो भन्ने दावी गरेको छ। नेपालको भूमि हुँदै भारतले तिब्बतसँग दशकौंदेखि व्यापार गर्छ भने लिपुलेख माथिको सबै भूभाग भारतको भइहाल्ने हो भने नेपालले पनि फुलबारी मार्गबाट बङ्गलादेशसँग व्यापार गर्छ। के भारत नेपाललाई पूर्वोत्तर राज्य सबै दिन्छ त? जहाँसम्म चीनको कुरा छ, भारतसँगको ठुलो व्यापार वा भनौँ पैसा देखेपछि ऊ नेपालको चासो कुल्चिँदै भारतसँग लहसिने गरेको छ। यो हामी नेपालीका लागि आपत्तिजनक कुरा हो।
भारतले चाहिँ चीनले छिमेकका साना मुलुकलाई हेप्ने, पेल्ने, थिचोमिचो गर्ने काम बन्द गरोस्। भारतलाई नेपालको कालापानी क्षेत्र चाहिन्छ भने यो भाग भारतको हो भनेर प्रमाण पेश गर्यो भने नेपालले सहजै छाडिदिन्छ। भारतभन्दा नेपाल आकारमा 22 गुणा सानो छ, तर पनि हामीलाई भारतको जमिन चाहिएको छैन। तर 22 गुणा ठुलो मुलुकलाई हाम्रो सानो टुक्रा जमिन चाहिँ किन चाहिएको हो त? अब अर्को एउटा गैर राजनीतिक विषयमा छोटो चर्चा गर्छु, जहाँ राजनीति छैन तर समस्या छ। प्रसङ्ग छ मिस नेपालको अडिसनको। मिस नेपाल 2025 को अडिसनमा अलिकति डिसेबल भएकी प्रतिस्पर्धीलाई एक जजको प्यानलमा रहेकी एक महिलाले ती प्रतिस्पर्धीको अपाङ्गतामै पहिलो चासो प्रकट गर्दै सोध्छिन्, तिमीलाई थाहा पनि छ होला कि हामी तिमीलाई के सोध्नेवाला छौँ। जजबाट यस्तो कुरा सुनेपछि प्रतिस्पर्धी अलमलमा पर्छिन्। जजले दोहोऱ्याएर त्यही भन्छन्। त्यसपछि आफ्नो हातमा सङ्केत गर्दै हातको एकचोटि एक्सप्लेन गर्न भन्छन्। यो कुराकानी र यसपछिका थप केही कुराकानी सुनिसकेपछि यहाँ केही गलत भएको हामीले पनि महसुस गरेका छौँ। मिस नेपाल वा मिस वर्ल्ड जतिसुकै विवादित धन्दा भए पनि भन्नका लागि यसलाई ट्यालेन्ट हन्ट भन्ने गरिन्छ। तर यहाँ महिला जजले सुरुमै ट्यालेन्ट होइन, युवतीको कमजोरी खोजिन्, त्यसमै उनले प्रहार गरिन्। दर्शकबिन, जजको अगाडि पर्ने बित्तिकै तिमीलाई हामी के सोध्नेवाला छौँ, तिमीलाई थाहा पनि होला नि भन्नुको केही तुक हुन्छ र? अनि जजका अगाडि परेको कलिलो दिमाग भएका युवतीलाई कसरी थाहा हुन्छ कि उनीहरूले के सोध्नेवाला छन्? जन्मदै एउटा हातको पन्जा नभएकी युवतीले यही कारण सोसियल ट्रमा बेहोरिएकी थिइन् पनि होला सायद। अनि जजले पनि सुरुमै तिमीलाई के सोध्छौ थाहा होला नि भनेपछि स्वाभाविक रूपमा उनलाई यिनीहरूले पनि मेरो काबिलियतमा होइन मेरो अपाङ्गतामा चासो दिए भन्ने पर्छ कि पर्दैन। जबकि ट्यालेन्ट हन्टमा सुरुमा ट्यालेन्ट नै खोजिनु पर्थ्यो, कसैको अपाङ्गता सुरुकै चर्चाको विषय बन्नु हुँदैन थियो। महिला जजले सुरुमै प्रतिस्पर्धीमाथि यस प्रकारको मनोवैज्ञानिक धावा बोलेपछि प्रतिस्पर्धी पहिलो चरणमै निराश हुन पुग्छन् अनि जज चाहिँ प्रतिस्पर्धीमाथि हावी हुन पुग्छन्। खासमा प्रतिस्पर्धीहरूले एक अर्कामाथि हावी हुन खोज्नु ठिकै हो, तर जजहरू नै प्रतिस्पर्धीमाथि हावी हुन खोज्नुले उनीहरूमा सुपेरियोरिटी कम्प्लेक्स देखिन्छ। दर्शकबिन, प्रतिस्पर्धीलाई तपाई नभनी तिमी भनेर सम्बोधन गरिनुको अर्थ पनि निर्णायकहरूमा रहेको मपाइतो नै कारक हो। निर्णायक हुनुको अर्थ प्रतिस्पर्धीको मालिक हुनु होइन, यो एक जिम्मेवारी मात्रै हो जसले वास्तविक ट्यालेन्ट छान्न सकोस्। यिनै जजले 6 वर्षअघि एक प्रतिस्पर्धीलाई मेकअप नगरी किन आएको भनेर सोधेकी थिइन्। विदेशीको नक्कल गरेर नेपालमा पनि मिस नेपाल जस्ता छेउन टुप्पोका कार्यक्रमहरू चलाइन्छन्, तर अक्कल बिनाको नक्कलले मानिसहरूलाई अक्सर हैरानी मात्रै दिने गर्छ। यसपटकको मिस नेपालको अडिसनमा ती युवतीसँगको कुराकानीको अन्त्यतिर सबैले क्ल्याप गरेर प्रोत्साहन गरेको पनि देखिन्छ, तर यो चाहिँ कुर्दा कुर्दा गरेर पछि फगाए जस्तो लाग्छ। जहाँसम्म महिलाहरू जम्मा गरेर कुनै एकलाई सुन्दरी तोक्ने प्रचलन छ, मेरो विचारमा यो काम नै महिला विरोधी हो, किनभने भगवानका सृष्टि सबै सुन्दर छन्, सबै महिलाहरू सुन्दरी छन्। यहाँ कसैको उचाइ, कम्मरको गोलाइ, मेकअपको अक्कल हेरेर सुन्दरी तोक्ने जुन काम छ, यसले महिलाहरूलाई उपयोगको साधन बनाउँछ, महिलाप्रतिको सम्मान बढाउँदैन। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा रवि लामिछानेलाई प्रचण्डले भेट गरेपछि गगन थापा फायर भएको सन्दर्भसहितको एउटा रिपोर्ट देखाउनेछौँ। योगेश भट्टराईले पनि रविलाई सिस्नो पानी लगाउने र तेल दल्ने प्रचण्ड नै हुन्, यानि कि माओवादी नै हो भन्ने किसिमको आक्रोश समेत पोखेका छन्। समग्रमा आजको प्रतिनिधि सभाको बैठकमा के कस्ता विषयले चर्चा पाए रिपोर्ट मार्फत देखाउनेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै पालिकामा जम्मा हुनुपर्ने राजस्व मेयरको पेट्रोल पम्पको नाममा जम्मा गरिएको विषयसहितको रिपोर्ट देखाउनेछौँ। बेथिति रोक्न जाँदा मेयरका ज्वाइँले प्रमुख प्रशासकीय अधिकृतलाई कुटेका समेत थिए, यो विषय हामीले देखाएका थियौँ। र खास गरी यो प्रसङ्ग हो कैलालीको गौरीगङ्गा नगरपालिकाको र यस घटनाको पछिल्लो विषय के छ, यानि कि फलोअप के छ, त्यो रिपोर्ट मार्फत दर्शकहरूलाई देखाउनेछौँ। यो विषयको जवाब पनि लिनेछौँ। र त्यस्तै काठमाडौँको चुनदेवी बस्ने रामप्रसाद उप्रेती आफूले 4 दशकदेखि भोगचलन गर्दै आएको घर जग्गाबाट उठीबास लाग्ने अवस्था भयो भन्दै गुनासो लिएर हामीसम्म आइपुगेका थिए। उनका बारेमा हामीले रिपोर्ट देखाएका थियौँ र अहिले खुसीको खबर छ र खोसिनै लागेको रामप्रसादको घरवास जोगिने भएको छ। यो कसरी सम्भव भयो त? यो सुखद रिपोर्ट मार्फत दर्शकहरूलाई देखाउनेछौँ। त्यस्तै जग्गा बिक्री गरेको एक वर्ष बित्यो, रकम अझै हात नपरेपछि एक दलित महिला घर न घाटको अवस्थामा पुगेको विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र वैदेशिक रोजगारीको क्रममा ठगी भएको विषय पनि देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या गुनासाहरू प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाएर राख्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरू तयार भए पद छाड्न तयार रहेको बताउनु भएको छ। युवा तयार नभएकै कारण ओलीले पद ओगटेर बस्नुभएको हो त? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 6% तालीमा र 94%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् युवा तयार नभएका कारण ओलीले पद ओगटेर बस्नुभएको होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगीका अभियुक्त रवि लामिछानेलाई भेट्न पूर्व प्रधानमन्त्रीहरूको लस्कर लागेको चर्को आलोचना गरेका छन्। महामन्त्री थापाको यो आलोचना तर्कसङ्गत छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, राष्ट्रपति चयनको बेला नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका रामचन्द्र पौडेल आफ्नो पक्षमा वातावरण बनाउन मानव नरसंहारमा कैद भुक्तान गरिरहेका रेशम चौधरीलाई भेट्न दिल्ली बजार कारागार पुगेका थिए। तर अहिले काङ्ग्रेसकै सांसदहरू भनिरहेका छन्, सहकारी ठग रवि लामिछानेलाई भेट्न किन प्रतिपक्षी दलका नेताहरू जेल पुगिरहेका छन्? के रवि मात्रै जेल परेका हुन्? विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रविलाई कारागारमा भेटेका थिए र यो भेटपछि सत्तापक्षका सांसदहरू तरङ्गित भएका छन्। काङ्ग्रेसका रामचन्द्रले रेशमसँग सहयोग मागे, राष्ट्रपति बने अनि रेशमलाई गैर कानुनी ढङ्गबाट जेलबाट छुटाए। अहिले त्यही काङ्ग्रेसका सांसदहरू प्रतिपक्षी दलका नेताहरूबाट सदाचार र आदर्शको अपेक्षा गरिरहेका छन्। आज संसदमा जस्तो परिदृश्य देखियो, हेरौँ यो विशेष रिपोर्टमा।
नखु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई बुधबार भेटेर फर्केका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, राजनीतिक रूपमा काङ्ग्रेस र एमाले आफूलाई गरेको व्यवहारले पार्टीलाई राम्रो फाइदा भएको निष्कर्षमा रवि लामिछाने पुग्नु भएको रहेछ। रविसँगको भेटपछि प्रचण्डको यो प्रतिक्रिया सुन्नुहोस्।
भने मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो।
रविमाथिको राजनीतिक प्रतिशोधले राजसभालाई नै फाइदा पुग्ने प्रचण्डको यो प्रतिक्रियापछि सत्तारूढ दल फेरि सशङ्कित बनेको छ। रवि र प्रचण्डको भेटको चर्चापछि बिहिबारको प्रतिनिधि सभा बैठकमा गगन थापा र योगेश भट्टराई रवि प्रचण्ड र राजसभामाथि खनिएका छन्। काङ्ग्रेस महामन्त्री थापाले रविप्रति लक्षित गर्दै सिंगो देश एउटा ठगी अभियुक्तको अघि पछि घुमेको टिप्पणी गरे। लामो समय गुमनाम जस्तै बनेका महामन्त्री थापाले सहकारी ठगी प्रकरणमा सत्तारूढ दल काङ्ग्रेस, एमाले र माओवादीमा आबद्ध भएका दर्जनौं मान्छेहरू समेत थुनामा रहेको उल्लेख गर्दै एउटा ठगी अभियुक्तको वरिपरि बहस केन्द्रित भएको बताए। सहकारीको सम्बन्धमा सूर्य थापा नेतृत्वमा बनेको समितिले दिएको सुझाव सरकारले कार्यान्वयन नगर्दा एकजना बचतकर्ताले पनि रकम नपाएको र आज एकजना ठगीका अभियुक्तको पछि बहस घुमेको महामन्त्री थापाको भनाइ छ। महामन्त्री थापाले सातवटा अदालतले छाड्न अस्वीकार गरेको अभियुक्तलाई भेट्न पूर्व प्रधानमन्त्रीहरूको दौड चलिरहेको टिप्पणी समेत गरेका छन्।
नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्। तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। एउटा अदालत होइन, सातवटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको आला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भने।
रासोपालाई आफ्ना सभापतिमाथि सरकारले राजनैतिक प्रतिशोध साधेको लाग्नु स्वाभाविक भएको भन्दै महामन्त्री थापाले सरकारको कमजोरी समेत औल्याए। सहकारी ठगीमा संलग्न जुनसुकै पार्टीको भए पनि दया माया नराखी अनुसन्धान गर्ने र सहकारी सम्बन्धीका सबै प्रतिवेदनको सुझाव कार्यान्वयन गर्ने हो भने करोडौं ठगेका छट्टुहरूमा बहस केन्द्रित नहुने उनको भनाइ छ।
हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई, कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, सातवटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो।
त्यस्तै नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफैले रवि लामिछानेलाई सिस्नो पानी लगाएर आफै तेल घसिरहेको टिप्पणी गरेका छन्।
आज पूर्व प्रधानमन्त्रीजीहरू गएर भेट्नुहुन्छ, ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खान पाउनु भएन कि के गर्नु भएन कि। म भन्न चाहन्छु, आफै प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समिति बनाएर उहाँ समेतको पार्टीका साथीहरू बसेर निज अभियुक्त हुन् भनेर चाहिँ किटान गरेर पठाएको कुरालाई पहिले आफै सिस्नु पानी लाउने अनि तेल घस्न जाने, यस्ता गैर राजनीतिक मापदण्ड बनाउन आवश्यक छैन।
उपसभामुख राणाको पिए नेपालबाट हराएका 5 बालबालिका कहाँ छन् भन्दै संसदमा उठ्यो प्रश्न। उपसभामुख इन्द्र राणा मगरलाई सरकारले महाअभियोग लगाएर हटाउने तयारी भइरहेको हल्लाका बीच राणाको संस्थाबाट बालबालिका हराएको भन्दै संसदमा प्रश्न उठेको छ। एमालेका सचिव भट्टराईले तत्कालीन समयमा राणा कार्यकारी प्रमुख रहेको पिए नेपालले बाल संगठनको सिफल बालगृहबाट 2072 कार्तिक 17 गते 5 जना बालबालिका जबरजस्ती उठाएर लगेको बताएका छन्। 2076 साल कार्तिक 14 गते तत्कालीन सरकारले पाटन उच्च अदालतका निवर्तमान न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा 5 सदस्यीय उच्च स्तरीय जाँचबुझ आयोग बनाएको आयोगले व्यापक अध्ययन गरी प्रतिवेदन दिएकोमा आजसम्म पनि सार्वजनिक नभएको उनको भनाइ छ। उक्त प्रतिवेदन तत्काल सार्वजनिक गर्न उनले सरकारसँग माग गरेका छन्।
तत्कालीन सरकारले पाटन उच्च अदालतका निवर्तमान अथवा पूर्व न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा एउटा उच्च स्तरीय जाँचबुझ आयोग बनायो, 5 सदस्यीय, र त्यो जाँचबुझ आयोगले व्यापक अध्ययन गरिकन प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन आजसम्म पनि सार्वजनिक भएको छैन। पहिलो कुरा त म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई, प्रधानमन्त्रीजीलाई त्यो प्रतिवेदन कहाँ छ तत्काल सार्वजनिक गर्न म अनुरोध गर्न चाहन्छु, किनभने यो बालबालिकासँग सेन्सिटिभ विषयसँग सम्बन्धित छ।
हामीले बाल संगठनबाट गायब भएका र पिए नेपालमा लगिएका भनेका ती बालबालिकाको खोजी गरेका थियौँ। हाम्रो खोजीका क्रममा बालबालिका पठाउने लैजाने प्रक्रियामा पनि गडबडी देखिए तापनि ती 5 बालबालिका भने भेटिएका थिए। हामीसँगको कुराकानीमा उनीहरूले बाल संगठनको बालगृहमा खाने बस्ने राम्रो प्रबन्ध नभएको, सुरक्षाको बन्दोबस्त पनि नभएका कारण आफूहरूले पिए नेपाल जान चाहेको बताएका थिए। कार्यक्रमको 1279औं एपिसोडमा हामीले यस विषयमा रिपोर्ट प्रसारण गरेका थियौँ। अभिभावक जेल परेपछि असहाय भएका 5 बालबालिका अब बालिग भइसकेका छन्। जुन समयमा उनीहरू नाबालिग थिए त्यो बेला संरक्षणका लागि नेपाल बाल संगठनमा यिनीहरूलाई ल्याइएको थियो।
दर्शकहरू, संसदमा जे जस्तो परिदृश्य देखिए रिपोर्ट मार्फत जस्ताको त्यस्तै देखायौँ र यससँगै लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र मार्फत चीन भारतको द्विपक्षीय व्यापार सम्झौताको विषयले पनि संसद तातेको थियो। भारत र चीनलाई खास गरी व्यापार गर्न दिन नहुने भन्दै सत्ता र प्रतिपक्ष दलका सांसदहरूले सरकारको गम्भीर रूपमा ध्यानाकर्षण समेत गराएका थिए र आजको संसदमा उठेका यिनै विषयबारे थप संवाद गर्न यति बेला टेलिफोन सम्पर्कमा जोडेका छौँ मानव अधिकारवादी, राजनीतिक र सामाजिक न्याय क्षेत्रका विज्ञ सुशील प्याकुरेललाई। सुशील सर, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद, नमस्ते।
अब कुनै बेला राष्ट्रपतिका उम्मेद्वार काङ्ग्रेसका नेता रामचन्द्र पौडेल आफ्नो पक्षमा समर्थन जुटाउनका लागि मानव नरसंहारमा कैद भुक्तान गरिरहेका रेशम चौधरीलाई दिल्ली बजार कारागारमा गएर भेट्थे। अहिले त्यही काङ्ग्रेस पार्टीका सांसदहरू के भनिरहेका छन् भने सहकारी ठगीका अभियुक्त रवि लामिछानेलाई पूर्व मन्त्रीहरू जेल गएर किन भेटिरहेका छन् भनेर चाहिँ प्रश्न गरिरहेका छन्। यो अभियुक्तलाई जेलमा नेताहरूले भेट्ने कुरा कति नैतिक, कति स्वाभाविक हो?
अब यसलाई एउटा कसीमा के हेर्न सकिन्छ भने तपाईँले नैतिकताको प्रश्न गर्नुभयो होइन, यो नैतिकता सबभन्दा बढी कतै ह्रास भएको छ भने हाम्रो राजनैतिक नेतृत्व, अब त्यसभित्र हाम्रो चाहिने पार्लियामेन्टेरियन सांसदहरू पनि पर्दछन्।
हजुर हजुर
त्यसैले अब यो यसमा कुनै यो ठाउँ छैन। जस्तो राष्ट्रपति भनेको चाहिने उम्मेदवार हुने, राष्ट्रपतिको उम्मेदवार हुने भनेकै यो म देशको राष्ट्राध्यक्ष हुन्छु, मैले संविधानको रक्षा गर्छु भन्ने आशयका साथ राष्ट्रपति हुने हो होइन।
हो
अरू कसैले भन्दा पनि मैले राम्रोसित देशको चाहिँ अभिभावकत्व लिन्छु भन्ने र गर्छु भन्ने मान्छेले गर्ने हो।
हजुर
अब त्यस्तो मान्छे नै त्यत्रो अदालतले चाहिँ, अदालत भनेको एउटा देशको भनौँ न संवैधानिक निकाय हो होइन, जसको त्यो जुन पिलारहरू हुन्छ डेमोक्रेसीका, लोकतन्त्रका पिलारहरूमध्ये एउटा सबभन्दा सशक्त पिलार चाहिँ नि न्यायपालिकालाई भनिन्छ, जसको आदेशलाई सबैले मान्नै पर्छ। अब उसले थुनिरहेको छ, तर हाम्रो राष्ट्रपतिका उम्मेदवार बन्नुभएका वर्तमान राष्ट्रपति उहाँ आफै चाहिँ नि गएर भेटेर भोट माग्न जानुभयो भन्दाखेरि यो नैतिकताको जुन कुरा तपाईँले गर्नुभयो, नैतिकता भनेको बडो आफूभित्रको कुरा हो क्या, यसको लागि कुनै कानुन बन्दैन, कानुन हुन सक्दैन, हामीले देखिराखेका छौँ।
हजुर हजुर
त्यसैले यो कुरालाई मैले त्यसरी लिन सक्ने स्थिति नै छैन। र सबभन्दा ह्रास भएको भनेको तपाईँले अहिले भर्खर भन्नुभयो, हाम्रो सांसदहरूमा अथवा राजनैतिक दलहरूमा कति चाहिने तपाईँको चाहिने दोहोरोपन छ भन्ने कुरो त हिपोक्रेसी भन्छ नि अङ्ग्रेजीमा, त्यो त अहिले भर्खर तपाईँले भनिहाल्नुभयो।
हजुर पाखण्डपूर्ण।
हिजो आफैले चाहिने राष्ट्रपति हुनलाई त्यहाँ जाने होइन, दिल्ली बजार खोरमा गएर जाने भेट्नु भएको छ।
हजुर
आज रवि लामिछानेलाई भेट्दा उहाँहरूले आवाज उठाउनुहुन्छ। यसको मतलब मैले फेरि रवि लामिछानेका अब हिजो चाहिँ पुष्पकमल दाहाल आफै पनि पुग्नु भएको छ, प्रधानमन्त्री भइसकेका मान्छे।
हजुर
मेरो भनाइ के भने जेल सुधार हुनु हुँदैन वा अमुक व्यक्तिमाथि चाहिने देशले, सरकारले, राज्यको व्यवस्थाले बदला लिने गरी गर्नुपर्छ भन्ने कुरो म त साँच्चै भन्नुहुन्छ भने धेरै मान्छेलाई जेलभित्र एकदमै सङ्गीन अपराधभन्दा बाहेक अरूलाई जेलभित्र राख्नुहुन्छ भन्ने मान्यताकै विपक्षमा छु होइन।
हजुर
त्यो चाहिँ भनेको के भने मान्छेका मौलिक अधिकारहरू हनन गरिदिने हो। त्यसका अरू उपाय छन्। आज हामी डिजिटाइज भन्ने कुरा गरिरहेका छौँ, एउटा सानो डिभाइस चाहिँ को प्रयोग गर्ने हो र पुलिसलाई त्यति सक्षम बनाउने हो भने मान्छेलाई हिरासतभित्र राखिरहनु पर्दैन है। तर पनि कतिपय अपराधीहरू हुन्छन् जो हिंसा गरिरहेका हुन्छन्, जो बलात्कारमा लागेका हुन्छन् र निरन्तर त्यस्ता काम गरिरहेका छन्, त्यस्तालाई सुन्नु एउटा कुरा हो। त्यसैले मेरो चाहिँ विचारमा यो हुनु हुँदैन। त्यसमाथि पनि जेल भनेको चाहिँ कुनै यातना गृह होइन। मैले हिजो पनि एउटा रेडियोलाई भनेको थिएँ, हाम्रो त मानसिकता कस्तो भयो भने व्यवस्थाहरू परिवर्तन गर्ने, तर हाम्रो नेतृत्वको मानसिकता चाहिँ उही सामन्ती एकात्मक प्रवृत्तिको छ सबैको, तपाईँ हेर्नु सबैको।
हजुर
त्यसैले उनीहरू चाहिँ कस्तो भने त्यो हिजो आफू बसेको जेलको बारेमा अहिले सोच्दा पनि सोच्दैनन्। र हामी मानव अधिकार कर्मीहरू पनि हिजो पञ्चायतको जस्तो जसले मैले आफैलाई भन्नुहुन्छ भने अब हाम्रो बेलामा मानव अधिकार संस्था खोले बापतमा पनि जेल जानुपर्ने स्थिति थियो, त्यो आज छैन।
हजुर हजुर
त्यसैले सबै जाँदा पनि जाँदैन। त्यसलाई मानव अधिकार संस्थाहरूको र चाहिँ मानव अधिकारका कार्यकर्ताहरूको त्यो प्रायोरिटीभित्र परेन। यतिसम्म कि तपाईँको अब मानव अधिकार मलाई थाहा छैन, मानव अधिकार आयोगले शुद्ध पनि भिजिट गरेर रवि लामिछानेको चाहिँ नि एसी रहन्छ भनेर भन्ने खबरमा आयो त, त्यो मैले चाहिँ विभिन्न अनलाइन खबरहरूमा पढेको हो।
ठिक छ।
त्यो भन्नुभन्दा मलाई हास्यास्पद लाग्यो, कतिवटा जेलमा एसीको व्यवस्था गरिरहेको छ र कतिवटा कोठामा एसीको व्यवस्था गरिरहेको छ, मैले सोध्न पाउनु पर्यो नि त होइन।
हजुर हजुर
त्यसैले यो चाहिँ नि हामी कहाँ अलिक ठुलो शक्ति भयो भने वा मिडियाले कसैलाई चाहिँ ठुलो बनाइदियो भने त्यसैको पछि लाग्ने हामीका चलन छ।
हजुर, हो, त्यो प्रवृत्ति देखिएको छ, त्यो प्रवृत्ति देखिएको छ।
त्यो चलन अनुसार हजुर
यो प्रवृत्तिलाई चिर्न पनि जरुरी छ। तपाईँको भनेको कुरा बुझियो। अरू अन्य प्रश्न पनि छन्, सटिक रूपमा तपाईँबाट म जवाफको अपेक्षा गर्छु। खास गरी रवि लामिछानेलाई माओवादीले नै सुरुमा सिस्नो पानी लगायो, अहिले आफै तेल मालिस गर्न जाँदैछ भनेर एमालेका एक सांसदले टिप्पणी गरेको पनि आज संसदमा सुनियो। अब राजनैतिक दलहरू आफ्नो राजनैतिक लाभ हानि हेरेर साधुलाई चोर, चोरलाई साधु प्रमाणित गर्छन् हो?
एकदमै त्यसमा त हामीहरूले देखिरहेका छौँ नि, हामीले देखिरहेका छौँ। रवि लामिछानेलाई पनि कति समयसम्म त राजनीतिक दलहरूले प्रोटेक्ट गरे होइन र,
हजुर
प्रश्न उठ्दाखेरि पनि प्रोटेक्ट गरे हो र अहिले पनि हामी देखिरहेका छौँ। तपाईँको अस्ति संसदमा चाहिँ जुन उसमा के भन्छ यो निजामती उसमा ऐनमा चाहिँ जस्तो देखियो, त्यसमा संसदले चाहिँ एउटा समिति बनाएर के खोज तलास गरेर आएको, त्यहाँ त को को दोषी हुनसक्छ, त्यसमा काम गर्ने मान्छेहरूलाई चाहिँ सस्पेन्ड गर्न किन सकेन संसदले?
हजुर,
त्यसले संसद आफै चाहिँ एकदम लङ्गडो जस्तो भइरहेछ। संसद आफै चाहिँ हाम्रो सांसदहरू सबैले चाहिँ नि आफ्ना नेताहरूको अनुहार हेरेर काम गर्छन्। मैले अघि भर्खर टेलिभिजन हेरिरहेको थिएँ, जहाँ चाहिँ नेपाली काङ्ग्रेसको उसले के अरे चिफ व्हिपले भन्दै हुनुहुन्थ्यो, खोइ हामीले सही त गरेर आयौँ तर मलाई त थाहा छैन किन सही गरेर आएको भनेर भन्नुहुन्थ्यो। यो भनेको जवाबदेहिता, यो भनेको योभन्दा लाजमर्दो कुरा के हुन्छ?
खाली कागजमा सही गरेर आयो हो।
त्यस्तै एमालेका सांसदहरू भित्र गयौँ आयौँ भनेर भन्दै हुनुहुन्थ्यो, के भनेको थियो?
हजुर
खाली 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 कागजमा सही गर्दै हिँड्छु भनेर सांसदहरूले भन्न सुहाउँछ?
हजुर हजुर,
नैतिकता त सबभन्दा ह्रास भएको ठाउँ नै त्यही हो।
ठिक छ। अहिले काङ्ग्रेस एमालेको यो शक्तिशाली सरकारलाई खास खास निर्णय गरेर जनताको विश्वास जित्ने क्या गजबको अवसर थियो नि होइन? तर पनि अब सत्ता पक्षकै नेताहरू चाहन्छन् यी प्रतिपक्ष विरुद्ध कटाक्ष गरेर अरू खराब अरू खराब हामी मात्रै असल भनेर देखाउने खालको जुन प्रयत्न गरिरहेका छन्, यसलाई कसरी लिनुभएको छ? यस्तो किन भइरहेको छ?
होइन, यो त हेर्नुहोस्, अब अलिकति पनि नसोच्ने प्रवृत्ति हाम्रो भयो र आदेशबाट चल्ने प्रवृत्ति भयो। हरेक पार्टीको संसदीय समिति हुन्छ, संसदीय समितिभित्र छलफल गर्नुपर्छ। चिफ व्हिप भनेको त अलिकति पोलिटिकली सोचेर आफूले विचार गरेर गर्नु पर्यो। व्हिपहरू त्यो चाहिँ जसले चाहिँ त्यहाँ पद पाएका छन्। तर हामीले के देखिरहेका छौँ भने ल यसो गर्नु भन्यो त्यो स्याल हुइयामा त उडिने र यसको परिणति के हुन्छ भन्ने थाहा छैन।
हजुर
अस्ति भर्खर देखियो नि त, उपसभामुखको विरुद्धमा चाहिँ नि सही भन्ने मलाई थाहा छैन होइन, तर चाहिँ नि सही गरेको भनेर त्यही खाली कागजमा सही गराउँदै हिँडे, एकदम मिडियामा आयो, भरे बेलुका चाहिँ नि एकदम आउँदैछ चाहिँ नि उसको विरुद्धमा चाहिँ प्रस्ताव आउँदैछ निलम्बन गर्ने भनेर भने एकछिनपछि चाहिँ नि होइन उहाँ अमेरिका हुनुहुँदो रहेछ, तिनै सांसद अमेरिका हुनुहुँदो रहेछ, त्यसैले अहिले हामी स्थगित गऱ्यौँ भने एकछिन अगाडि थाहा थिएन र अमेरिका गएको कुरा संसदलाई थाहा नभइकन अमेरिका उपसभामुख जस्तो मान्छे चाहिँ विदेश जाने कुरा आउँछ।
हो,
यदि त्यस्तो आउँछ भने त फेरि पनि संसदको चाहिँ गति छाडा पारा भयो भने त उसले के पनि नगर्न सक्ने रहेछ।
हजुर हजुर,
त्यसैले यो प्रश्न चाहिँ किन हाम्रा प्रतिनिधिहरू भनेर जसलाई हामीले पठाएका छौँ ती प्रतिनिधिहरूको स्तर एकदमै खस्केर गइरहेछ र उनीहरू आफ्नो दलको आफ्ना नेताहरूको मात्रै चाहिँ इसारामा हिँड्ने भइरहेछन्। जनताको मतबाट म जितेको छु, म आएको छु र संसद भनेको जनताको सार्वभौमिकता चाहिँ प्रयोग गर्ने ठाउँ हो, यो कानुन बनाउने मात्रै ठाउँ होइन। र कानुन पनि अब त उनीहरूले पढ्न पनि छोडिसके, हामीहरूले देखिसकेका छौँ। कानुन बनाउँदाखेरि तपाईँले थाहा पाइसक्नुभयो कि उनीहरूले नभनेका कुराहरू हुन्छन्। तपाईँले उपस्थिति हेर्नुभयो भने त्यति यो फुल हाउसको चाहिँ कोरम नपुग्ने मात्रै होइन, प्रधानमन्त्री आएर जवाब दिने बेलामा पनि हाउसमा चाहिँ मान्छेको उपस्थिति हुँदैन भने अब योभन्दा कति भन्ने, त्यसमाथि कतिपय समितिहरूको चाहिँ बैठक पनि कोरम नपुगेर चाहिँ स्थगित भएको देखिरहेका छौँ।
ल ठिक छ। अब म यहाँ हो, ठिक छ, हजुर, यहाँले उठाउनु भएको यो प्रश्न जायज छ।
त्यो नैतिकताको प्रश्न यहाँ पनि छ क्या, नैतिकताको प्रश्न।
अब म छोटो प्रसङ्ग चाहिँ नै खास गरी यो लिपुलेख पास भएर भारत र चीनले व्यापारिक मार्ग खोलेको प्रसङ्ग जोड्छु। अत्यन्त राष्ट्रिय चासोमा रहेको विषय। नेपालको परराष्ट्र मन्त्रालयले यसबारे कुनै प्रतिक्रिया जनाइसकेको स्थिति छैन। हामीले पहिले नै भनिसकेका छौँ भन्ने पारामा मिडियाले सोधेपछि मात्रै जवाफ सार्वजनिक गरेको स्थिति छ। अब यो बताइदिनुहोस् कि हाम्रो देशको परराष्ट्र मन्त्रालय नेपालकै हो कि अरू देशको सुविधाका लागि खोलिएको हो भन्ने खालको प्रश्न पनि उब्जिएको छ। के भन्नुहुन्छ तपाईँ?
यो तपाईँको प्रश्नसित मेरो एकदमै सहमति छ।
हजुर
मैले आज पनि दुई तीनजना मान्छेहरूलाई भनिरहेको थिएँ र अब केही नेताहरूले चाहिँ नि एकदम हामीहरूले हाम्रो चाहिँ नोट पठाइसकेका छौँ। मलाई अचम्म लाग्छ, पोलिटिकल पार्टीको एकजना नेताले हामीले नोट पठाइसकेका छौँ भनेर त कता बाहिर गएर बोल्नु भएको भनेर चाहिँ मैले पेपरमा पढिरहेको थिएँ, एकदम वरिष्ठ नेताले।
हजुर हो, हजुर,
त्यो भनेको के हो? उहाँलाई थाहा छ कि छैन नोट पठाउने भने के हुन्छ भनेर? त्यहाँ हस्ताक्षर हुन्छ, त्यहाँ लेटर प्याड हुन्छ, त्यहाँ कसले सही गर्छ, त्यो कसरी जान्छ, त्यो नोट चाहिँ नि मेलबाट पठाएको कि त्यो नोट चाहिँ नि राजदूतलाई बोलाएर दिएको हो कि भन्नु पर्दैन। अनि नोट पठाइसकेको छ भनेर चाहिँ नि मान्छेहरूलाई चाहिँ नि यो जनता र कार्यकर्ताहरूलाई आँखामा छारो हाल्ने काम गरिरहेछ। तपाईँले अघि नै भनिसक्नुभयो, हाम्रो परराष्ट्र मन्त्रालयलाई यति पनि हिम्मत छैन कि चाहिँ नि इन्डियाको परराष्ट्र मन्त्रालयले चाहिँ हामीले तिमीले भनेको कुरा हामी मान्दैनौँ भनेर भनिसके, त्यो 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 तिमीहरूले एकहोरो रूपमा गरेका छौ भनिसक्यो भने हामीले हाम्रो कुराहरू राख्नु पर्थ्यो पर्दैन।
हजुर
त्यो इन्डियाले बोल्नुभन्दा अगाडि त हामीहरूले चाहिँ राख्नु पर्थ्यो, तर मिडियासित कुरा गरे भनेर एउटा झारा तिर्ने गरी चाहिँ नि एउटा नोट आएको छ, त्यो नोट हुँदै होइन मेरो लागि भन्नुहुन्छ भने त्यो चाहिँ त एउटा कसैले चाहिँ भनिदिएको कुरा हो, न त्यहाँ सिग्नेचर छ कसैको, न अफिसियल कुनै कुरो छ, कसलाई दिएको हो नोट।
हजुर, केही पनि छैन।
योभन्दा अगाडि पनि यस्तो भएको थियो, सुशील कोइरालाको बेलामा जतिखेर महेन्द्र पाण्डे चाहिँ नि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँहरूले दुईटैलाई नोट पठाउनु भएको थियो लेखेर, परराष्ट्र मन्त्रालय त्यहाँ संसदमा चाहिँ परराष्ट्र मन्त्रालयले आएर भनेको थियो, तर अहिले त त्यस्तो केही पनि भएको छैन, होइन।
हजुर, हो,
र त्यसपछि यी दुईटा राजदूतावास छन् नि, चीन र चाहिँ भारतको, यसरी आफ्नो सार्वभौमिकतामाथि यत्रो हस्तक्षेप हुँदाखेरि यसले त के देखायो भने दुईटा ठुला चाहिँ नि हाम्रा मित्र राष्ट्र हामी भनिरहेका छौँ, उनीहरू मिल्दाखेरि त उनीहरूले त नेपालको सार्वभौमिकता त नहेर्ने रहेछन् नि, होइन। त्यो किन भयो भन्दाखेरि हामीले हाम्रा समस्याहरू, हाम्रा कुराहरू, हाम्रा रिलेसनहरूलाई ठिक ढङ्गले अगाडि बढाएका छैनौँ, आफ्ना कुराहरू पनि हामीले राख्न सकिरहेका छैनौँ।
हजुर,
यसको प्रमाण हो यो। र यो कुराहरू हामीले धेरै अगाडिदेखि भनिरहेका छौँ। भारतले त हामीलाई ज्यादती गरिराखेकै थियो विभिन्न किसिममा। हाम्रो सोभरेन्टीको कुरा गर्छौँ हामी, हाम्रो एयरपोर्टमा चाहिँ भारतीय चाहिँ आएर चाहिँ चेक गर्छ, हामीले प्लेनमा चढ्नुभन्दा अगाडि हामी चुप लागेर बसेकै हौँ।
हजुर,
भारतबाट चाहिँ सशस्त्र प्रहरी आएर यहाँ मान्छे समातेर लैजाने गरिराखेको छ, हामी चुप लागेर बसिराखेका थियौँ केही बोल्न नसकेर। र त्यसैको प्रतिफल आज चाहिँ नि यहाँ पुगेका छौँ। र अब त चिनले पनि तिमीहरू भारतबाट त केही बोल्न सक्दैन, अब मैले पनि देखाइदिन्छु भने जस्तो गर्यो चिनले।
हो। अब यो विषयमा खास गरी सधैँ कूटनीतिक संवाद पहलको मात्रै कुरा हुन्छ होइन, तर कूटनीतिक पहलका लागि भारतले चासै दिँदैन। हाम्रो सरकार पनि डराएर बसेको जस्तो कि बसेको छ कि भन्ने फिल हुन्छ।
हाम्रो सरकार अब तपाईँको मैले पूर्व परराष्ट्र मन्त्रीको सुनिरहेको थियौँ, हामीले के गर्न सक्छौँ र हामीले केही पनि गर्न सक्दैनौँ भनेर उहाँले बीबीसीलाई इन्टरभ्यू दिइरहनु भएको थियो। भन्दाखेरि योभन्दा चाहिँ नि त्यो चाहिँ नि राष्ट्रलाई चाहिँ नि व्यवस्था गर्ने कुरो र सोभरेन्टीप्रति चाहिँ नि व्यवस्था गर्ने कुरो योभन्दा कति हुन्छ भन्नुहोस् त।
हजुर।
त्यसैले अहिले बेला आएको छ, हामी हाम्रो लागि देश हो, तपाईँ हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ, हामीले यिनीहरूलाई जवाबदेही बनाउनै पर्छ।
अब यो विषयमा खास गरी परराष्ट्र मन्त्री आरजु राणाको भूमिका तपाईँले कस्तो पाउनु भएको छ?
होइन, म त आरजु राणा भन्दा पनि यो देश प्रधानमन्त्री उसमा चलेको देश हो, यसमा सरकारको कुरा हुन्छ।
हजुर
आरजु राणा त कसरी प्रधानमन्त्री के अरे परराष्ट्र मन्त्री भएको र उहाँले के गर्दै हुनुहुन्छ भने त हामीले बुझिराखेकै छौँ नि, होइन।
हजुर
त्यो चाहिँ नि कस्तो भइरहेको छ भने अहिलेको परराष्ट्र, अघि तपाईँले भनिसक्नुभयो नि, हाम्रो परराष्ट्र मन्त्रालय त कुनै कुरामा नबोल्ने भइराखेको छ।
हजुर।
तपाईँको भन्नुहोस् न, हाम्रा चाहिँ नि पूर्व परराष्ट्र मन्त्रीहरू इजरायली चाहिँ नि यो एमबिसीको चाहिँ नि एरेन्जमेन्टमा चाहिँ नि इजरायल जान्छन् अनि त्यहाँबाट चाहिँ नि गएर घुमेर आउँछन्, तर त्यो गाजामाथि भएको नरसंहारको बारेमा हाम्रो सरकार बोल्दैन, जबकि हामीसित त्यो आधिकारिक ऊ छ, अधिकार के छ भने हामी नै हौँ पहिलो पङ्क्तिमा बसेर चाहिँ नि इजरायललाई मान्यता दिने। जतिखेर इजरायललाई मान्यता पनि दिएको थिएन संसारका अरू राष्ट्रहरूले, त्यतिखेर हामीले इजरायललाई मान्यता दिएका छौँ भने अहिले आएर इजरायललाई हामीले भन्न सक्नु पर्दैन। र जसरी चाहिँ नि गाजामाथि चाहिँ नरसंहार भएको छ, त्यो नरसंहारको बारेमा हाम्रो सरकारले केही बोल्न सक्दैन।
अब मलाई एउटा कुरा बताइदिनुहोस् त, जस्तो यो लिपुलेक पास भएर दशकौँदेखि भारत र चीनले व्यापार गरेको, अनि अब यही कारण चाहिँ लिपुलेक माथिको कालापानी क्षेत्र भारतको भएको भन्ने किसिमको दाबी उसको छ। अब नेपालको जमिन भएर कसैले व्यापार गर्यो भने त्यो जमिन चाहिँ उसकै हुने हो र यो के हो अलिकति नबुझेको कुरा तपाईँको।
यही अचम्मको कुरा छ।
हजुर
हामीले 45देखि व्यापार गरेका छौँ भनेर भने नाममा उसको भइदिने, त्यो त भारत र नेपालको बिचमा अहिले खुला सिमाना छ, होइन।
हजुर
हिजोसम्म अहिले पनि तपाईँको चाहिँ कुनै आइडी कार्ड देखाउनु पर्दैन तलबाट आउँदाखेरि। यसको मतलब कि हामी निर्वाध रूपमा नेपालमा जान सक्छौँ, त्यसैले नेपाल हाम्रै हो भनेर भनिदिने।
हजुर।
यो त तपाईँ यसरी हेर्नुहोस् न, हामीले कुनै सिमाना नियन्त्रण गरेका छैनौँ भारतको लागि।
यो मात्रै पोइन्टबाट आउनु पाइन्छ जान पाइन्छ भनेको छैन। म आफै तराईको मान्छे हुँ, हेर्नुहोस्, मेरो एकदम सिमानाको घर भएको मान्छे हुँ। मेरो घरबाट त त्यो अर्को पल्लोपट्टिको गाउँमा त जतिखेर पनि गइन्छ। यसको मतलब के? त्यसको मतलब चाहिँ के भने भारतले यहाँ आउन सक्छ, हामी जान सक्छौँ भने हामीले उसको त्यो गाउँ पनि मेरै हो, उसले पनि हाम्रो गाउँ मेरै हो भनेर हिँड्ने हो। यो त दुईटा देशको कुरा हो नि।
हो, हस्,
त्यसैले मैले व्यापार गरेका थिएँ, त्यसैलाई चाहिँ यो प्रमाण हो भन्न पाइँदैन। अब यति पनि हामीले भन्न सक्दैनौँ। हाम्रा चाहिँ नि अब अहिले पनि तपाईँको मैले संसदमा पनि हेरिरहेको थिएँ, त्यहाँ एकदमै चाहिँ सब्जेक्टिभ रूपमा यो हाम्रो भूमि हो यस्तो भनिरहेछन्, तर तथ्यहरू राखेर यसरी च्यालेन्ज गर्ने कसैले पनि गरिरहेको छैन, कुनै पनि सांसदले गरिरहेको छैन, होइन?
कोही पनि देखेन, कोही पनि देखेन। हजुर, हो, यो विडम्बनाको कुरा छ, पक्कै पनि विडम्बनाको कुरा छ, हामीलाई दुख्ने कुरा छ।
र
यस विषयमा तपाईँले आफ्नो विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो राष्ट्रिय स्वाभिमानसँग जोडिएको, हाम्रो भूमिसँग जोडिएको विषय, हाम्रो माटोसँग जोडिएको विषयमा हामी निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। आफ्नो पक्षबाट आफूले भ्याएसम्म कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। 4 दशकदेखि भोगचलन गरेर घरै बनाएर बसिआएको जमिनमा एकाएक एउटा समूहले यो जग्गा मेरो हो, ठाउँ खाली गर भन्यो भने के होला? वास्तवमा काठमाडौँ चुनदेवीका रामप्रसाद उप्रेतीको हकमा यस्तै भएको थियो। आफूले किनेको जमिन 48 सालमा अरू नै कसैको नाममा पुगिसकेको र अहिले आएर ती जग्गाधनीले रामप्रसादलाई जमिन खाली गर भन्न थालेपछि उप्रेती परिवार बेघर हुने अवस्थामा पुग्यो। उनको पीडा यसअघि हामीले सार्वजनिक पनि गरेका थियौँ। पछि मामिला अदालतमा पुग्यो। अदालतले दुवै पक्षलाई मेलमिलाप गर्नु भन्ने आदेश दियो। दुवै पक्ष मेलमिलापका लागि तयार पनि भए। कम्तीमा अहिले रामप्रसाद बेघर हुनबाट जोगिएका छन्। हेरौँ यो सुखद रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4 चुन्देवी बस्ने रामप्रसाद उप्रेतीको घरबास अन्ततः जोगिएको छ। 4 दशकभन्दा लामो समयदेखि भोगचलन गर्दै आएको घर जग्गा अचानक कानुनी विवादमा फसेपछि उप्रेती घरविहीन हुने स्थितिमा पुगेका थिए। तर जिल्ला अदालत काठमाडौँको आदेश बमोजिम विपक्षीहरूसँग भएको आपसी मेलमिलापपछि रामप्रसादको सङ्कट टरेको छ। घर एकाएक गुम्छ कि भन्ने पीरले रामप्रसाद र उनकी छोरी चन्दुका थापा यसअघि सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका थिए। कार्यक्रमको 1316औं एपिसोडमा हामीले बुबा छोरीको गुनासो समेटेको विषयमा रिपोर्ट प्रसारण गरेका थियौँ। रिपोर्ट प्रसारण भएपछि मेलमिलापको वातावरण बन्न सहयोग पुगेको र आफूहरूको घरबास उठ्नबाट जोगिएको भन्दै बाबु छोरीले सिधा कुरा जनतासँगलाई धन्यवाद दिएका छन्।
दुवै पक्षले चाहिँ यसलाई चाहिँ अब भनौँ मिल्दाखेरिमा चाहिँ धेरै राम्रो अब भन्ने चाहिँ एउटा हामीले दुईजनाले दुई पक्षले नि एउटा महसुस गरेर चाहिँ अनि उहाँहरूले पनि अब ल ठिकै छ, अब तपाईँहरू यसरी उ गर्नुहुन्छ भनेदेखि हामी तपाईँहरूलाई सहजै गरेर अब पहिलाकै उसमा हामीले दिइसकेको अरू अरू अब कुराहरू हामीले अब उ गरेर तपाईँहरूलाई चाहिँ अब हामी पास गरेर दिन्छौँ भन्ने कुराहरू भइसकेपछि अनि हाम्रो चाहिँ अब अहिले चाहिँ केसम्म भइरहेको छ भन्नुहुन्छ भने अब सबै कुराहरू अब भनौँ न वडाबाट सिफारिस लिने कामहरू, अब घरबाट सिफारिस, अब अरू तिर्नुपर्ने कुराहरू सबै हामीले ती बुझाएर चाहिँ आज अब यो अलिकति बैना पनि गरेको छ। र अनि यो अब गर्दाखेरिमा अब यो 24मा जानुभएको छ तपाईँहरू, 24 न्युजले गर्दाखेरिमा हाम्रो पनि अलिकति यो उसमा भयो, तपाईँहरूले अब यो कुराहरूलाई चाहिँ अलिकति तपाईँहरूले नै मनाउनु गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले 24मा आएर मैले जुन यो हजुरहरूले मलाई जुन ऊ गरिदिनु भयो, सहयोग गरिदिनु भयो, त्यसपछि केही अब भनौँ अब यो मिलमिलापको वातावरण पनि बनेको जस्तो मलाई लागेको छ। र अनि मलाई अब 24 मार्फत हजुरहरूलाई पनि यो संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु। र अब हाम्रो जुन टिका निरौलाजी हुनुहुन्छ, पुण्यप्रसाद थपलियाजी हुनुहुन्छ, अरू त म त्यो मान्छे चिन्दिनँ पनि, उहाँहरूलाई पनि अब यो सहज गरिदिएर अब एउटा बसोबास बस्ने वातावरण मिलाइदिएकामा उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
न्यूज 24मा चाहिँ हामीले समस्या लिएर आएका कुरा पछि हाम्रा अदालती प्रोसेसहरू सँगसँगै त्यता अदालतबाट चाहिँ मिलापत्रको एउटा आदेश आइसकेपछि जग्गा धनी भनेका हाम्रो पुण्यबहादुर सर र हाम्रो उहाँ अधिकृत वारिस टिकाराम निरौला सरले चाहिँ नि हामीलाई चाहिँ नि जग्गा र घरै पास गरेर दिनलाई चाहिँ एउटा सहजीकरणको वातावरण मिलाइदिनु भएको छ। र जसरी अब 2 वर्ष अगाडि बुवाले भनिहाल्नु, टिका दाई र अहिले हुनुहुन्छ पुण्यबहादुर थपलिया, उहाँहरूलाई चाहिँ फेरि पनि म चाहिँ धन्यवाद दिन्छु। त्यसै अहिले जुन अब घरबाट सिफारिस, त्यसपछि त्यो कर चुक्ताका कागज चाहिँ हामीले वडा कार्यालय मार्फत चाहिँ हामीलाई वडाले पनि अहिले चाहिँ हाम्रो समस्यालाई चाहिँ बुझेर हामीलाई चाहिँ सहजीकरण गरिदिनु भएकोमा वडा कार्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु सर।
अहिलेको मेलमिलाप अनुसार रामप्रसादले पनि आनाको 14 लाख बुझाउने सहमति भएको छ। जग्गा धनीको तर्फबाट अबको एक हप्ताभित्र उक्त जग्गा रामप्रसादका दुई छोरीको नाममा पास गरिदिने टीका निरौलाले बताएका छन्।
मेरा जग्गा धनीतर्फ पुण्यबहादुर थपलिया लगायत अन्य जग्गा धनीहरूको कसैको केही पनि दोष थिएन। उहाँहरूको एउटा दोष के थियो भनेदेखि आफ्नो जग्गालाई संरक्षण गरेर राख्नु भएको थिएन। त्यसमा हाम्रो रामप्रसाद दाई लगायत अरूले घर बनाएर बसेका थिए। त्यसको सहजीकरण गरेर अब मलाई तपाईँले भन्नुभएको थियो न्युजमा 24बाटै भन्नुभएको थियो 14 लाखमा तपाईँले कसरी जग्गा दिनुभयो त भन्दाखेरि यही वातावरण मैले सिर्जना गरेर रामप्रसादलाई घरबारहीन विहीन हुनुभन्दा बनाउन नपरोस् भनेर अदालतमा जाँदाखेरि मेलमिलापमा पठाएर मैले रामप्रसाद उप्रेतीलाई अरू 4-5 घरलाई जे जसरी सहजीकरण गरेको थिएँ त्यही अनुसार तपाईँले गर्नुहोस् है भनेर मैले पटक पटक सल्लाह दिएर अहिले अन्तिम अवस्थामा ल्याएको छ। अब 7 दिनभित्रमा म रामप्रसाद उप्रेतीको छोरीका नाममा पास गर्ने भनेर उहाँको एउटा चन्दुका उप्रेती, अर्को लीला शिवाकोटीको लिखत बनाएर घरबाट सिफारिस लिएर सम्पूर्ण काम सकिसकेको छ। उहाँलाई पनि अहिले मैले त्यसै मूल्यमा सहजीकरण गरेर रामप्रसाद उप्रेती लगायतका उहाँको फ्यामिलीको बास नउठोस् भनेर पहल गरेँ। अब म एक हप्ताभित्रमा उहाँलाई पूर्जा ह्यान्डओभर गरिदिन्छु। मेरो भन्नु यति हो र तपाईँहरूलाई पनि धन्यवाद। समस्याको समाधान उठिसकेपछि तपाईँहरूले न्युज बजाइसकेपछि यो समस्याको समाधान भयो र म पहलमै थिएँ तर गुपचुपमा थियो। तपाईँहरूको न्युज भइसकेपछि म ओपनली मेलमिलाप गरेर उहाँहरूलाई घर ह्यान्डओभर गर्न लागेको छु। यसमा वडा अध्यक्षको एउटा अस्ति न्युजमा अलिकति उ भएको थियो, म उहाँलाई सहजीकरण गरेर त्यति मूल्यमा दिन सक्ने व्यक्तिले 1 करोड घुस दिएको पनि होइन, उहाँको एक कप चिया पनि म मेरो खानु भएको छैन। वडा अध्यक्ष पनि निर्दोष हुनुहुन्छ। उहाँलाई हिजो घरबाट सिफारिस दिएर कर चुक्ताको कागजदेखि लिएर उहाँले सहजीकरण गर्नुभएको छ। त्यसमा दिनेश महर्जनज्यूलाई पनि धन्यवाद। उहाँहरू कोही पनि दोषी होइन। यो हाम्रो सबै कुराहरू के के भएको थियो बिच बिचमा भएर चाहिँ बिग्रिएको थियो। अहिले हामी सहमति नै सबै गरेका छौँ। यसमा दोष कसैको छैन। हामी पनि नराम्रा होइनौँ, उहाँहरू पनि नराम्रो हुनुहुन्न।
रामप्रसाद उप्रेतीले 2039 सालदेखि भोगचलन गर्दै आएको उक्त जग्गामा आफ्नै पसिनाले घर बनाएर बसोबास गर्दै आएका थिए। तर सोही जग्गामाथि अर्का पक्षले कानुनी दावी प्रस्तुत गरेपछि विवाद सुरु भएको थियो। अर्थात् 4 दशकदेखि भोगचलन गरिरहेको घर जग्गा कानुनी झमेलामा परेपछि रामप्रसादको परिवार घर न घाटको हुने स्थितिमा पुगेको थियो। 2038 सालमा रामप्रसाद सहित 6 जनाले उक्त ठाउँमा 1 रोपनी 15 आना जमिन खरिद गरेका थिए। मोही शङ्करलाल महर्जनको मृत्युपछि उनकी छोरी कुन्ती रायमाझीले 6 जनालाई जग्गा तमसुक बनाएर बिक्री गरेकी थिइन्। 6 जनालाई तमसुक बनाएर जग्गा दिने बेला जग्गा धनीको नाम भने खुलाएको थिएन। अर्कोतर्फ जग्गा मेरो हो भनी दावी गर्ने जग्गा धनी पनि त्यस बेला कोही आएनन्। किसानबाट जग्गा लिएको 3 वर्षपछि अर्थात् 2041 सालमा रामप्रसाद सहित 6 जनाले उक्त जग्गामा घर बनाएर बस्न सुरु गरेका थिए। तर 2048 सालमा भने यो जग्गा पुण्यबहादुर थपलिया, राजु पाठक, कृष्णलाल श्रेष्ठ, तीर्थराज खकुरेल र सरिता ताम्राकारको नाममा पुगेको देखिएपछि कानुनी झमेला उत्पन्न भएको थियो। यद्यपि रामप्रसाद बाहेकका अन्य 5 घरले आनाको 14 लाखको दरले आफूले घर बनाएर बसेको उक्त जग्गा खरिद गरिसकेका थिए।
दर्शकहरू, आपसी मेलमिलापमा सहमतिमा यो विषय अन्ततः टुङ्गिने अवस्थामा पुगेको छ। यो अत्यन्त सुखद विषय हो। कुनै एक व्यक्तिको घर उजाडिने अवस्थामा पुगेको विषयमा हामीले रिपोर्ट देखाएका थियौँ र अहिले दुवै पक्षको आपसी समझदारी, आपसी मेलमिलापका कारणले यो विषय टुङ्गिने स्थितिमा पुगेको छ र सकारात्मक परिणाम यसले दिने देखिएको छ। यो अत्यन्त सुखद विषय हो, हामीले यहाँ समक्ष देखायौँ र दुवै पक्ष मिल्नु भएको छ, दुवै पक्षबीच मेलमिलाप पनि भएको स्थिति छ। त्यसकारण एउटा सही निष्कर्ष निस्किएको स्थिति पनि छ। रामप्रसादको घर जोगिने अवस्था बनेको छ, यो विषय देखायौँ। अब आजको अर्को विषय जग्गासँगै सम्बन्धित लफडाको विषय छ। जग्गा पास गरेको एक वर्ष भइसक्यो तर पैसा अहिलेसम्म पाइएन। रकम दिनुपर्ने व्यक्ति अहिले त सम्पर्कमै आउन छाडे भन्ने गुनासो लिएर एक महिला सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी छन्। यस्तो समस्या लिएर आउने महिला ओखलढुङ्गाकी इन्दिरा विक हुन्। उनले भक्तपुरको 3 आना जमिन रविन थापालाई बिक्री गरेकी थिइन्।
केही रकम थापाले त्यही बेला दिए, केही रकमको चेक दिए। अहिले चेक साटिँदैन, पैसा तिर्नुपर्ने दायित्व बोकेका थापा सम्पर्कमै आउन छाडे। अब इन्दिराको रकम कसरी आउँछ त? पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
ओखलढुङ्गा मोलुङकी इन्दिरा विकलले भक्तपुरको सूर्यविनायक स्थित आफ्नो नाममा रहेको 3 आना जग्गा रबिन थापालाई पास गरिदिएको एक वर्षसम्म पनि रकम नपाएको गुनासो गरेकी छिन्। एउटै गाउँको र चिन्जानको व्यक्तिलाई विश्वास गरेर जग्गा पास गरिदिएको एक वर्षसम्म पनि आफूले पाउनुपर्ने रकम नपाएको गुनासो पीडितले सिधा कुरा जनतासँग राखेकी छिन्। 2 वर्ष अघि भक्तपुरमा रहेको 3 आना जग्गा 61,50,000 रुपियाँमा ओखलढुङ्गा मोलुङका रबिन थापालाई पास गरिदिने सहमति भएको थियो। चिन्जानको व्यक्ति भएकाले रबिन थापालाई इन्दिराले 2080 भदौ 7 गते बैना गरी 2081 साउन 13 गते जग्गा पास गरिदिन्। तर अहिलेसम्म पनि 29,35,000 रुपियाँ मात्र लिएको र 32,15,000 रुपियाँ पाउन बाँकी रहेको पीडितको दाबी छ।
तपाईँको कारणले गर्दा यो चेकको कुरा यस्तो छ, अब खोस्टा दिएर किन यस्तो गरेको भने मेरो बच्चालाई फिस तिर्ने पैसा नभएर मैले दिदीको सुनहरू राखेर दुनियाँ साथीहरूसँग मागेर एउटा काम गरेर खाना पनि एउटा हुन्छ नि त। मेरो घरको व्यवहार त्यस्तै छ, भएको सम्पत्ति उसलाई पास गरेर दिएको छ, आज दिन्छ छैन, भोलि दिन्छ छैन, भोलि दिन्छु, 3 गते दिन्छु, 4 गते दिन्छु, 20 गते दिन्छु, मेरो यहाँबाट आउँछ त्यहाँबाट आउँछ। उसले धेरै आश्वासन देखाउनु भयो, त्यो आश्वासन किन देखाउनु होइन। 29,35,000 पैसा मैले लिएको छ, मैले 32,15,000 पैसा बाँकी छ पाउनलाई चाहिँ।
इन्दिराले छोराछोरीको पढाइ खर्च, सहकारी र लघुवित्तको ऋण तिर्न बाध्यताले त्यो बेला जग्गा बिक्री गरेको बताइन्। पीडितका अनुसार सुरुमा जग्गा पास गर्न रबिनले तपाईँलाई दुःख दिने छैन, म सहयोग गर्छु, पैसाको चिन्ता गर्नु पर्दैन भनेर विश्वास दिलाए। एक वर्ष बितिसक्दा पनि जग्गाको रकम चुक्ता नगरी तनाव दिएको इन्दिरा बताउँछिन्।
ऋण तिनकै कारणले गर्दाखेरि समस्याले गर्दा जग्गा बेचेको। उहाँले के भन्नुभयो भने पास मात्रै गरिदिनु दिदी, तपाईँलाई म कुनै पनि हालतमा म रुवाउने छैन, कुनै पनि हालतमा तपाईँलाई मैले चाहिँ यस्तो दुःख दिने छैन, ठिकै छ, तपाईँ एउटा छोरी मान्छेलाई समस्या परेको हुँदा मेरो पनि दिदी झुन्डिएर मऱ्यो, तपाईँ पनि मेरो दिदी जस्तै मान्छे हो, तपाईँ यस्तो बाध्यतामा हुनुहुन्छ, यस्तो पीडामा हुनुहुन्छ, तपाईँलाई म हेल्प गर्छु, तपाईँले यस्तो कुरा अब यो पास गरेर दिएको चाहिँ के हुन्छ भने तपाईँ र तपाईँको नाममा हुनु जस्तै हो, मेरो नाममा भएर तपाईँलाई त्यस्तो कुनै पनि डाउट हुँदैन भन्ने कुरा गर्नुभयो।
पीडितका अनुसार लिनुपर्ने पैसा माग्दा युवा संघको अध्यक्ष हुँ, मंगलबारे बजारमा पुलिसलाई 3 रोपनी जग्गा दिएको मान्छे हुँ, तिम्रो जग्गा खाएर हिँड्ने मान्छे हो र भन्ने गर्थे। रकम माग्दा कहिले आलटाल गर्ने र कहिले धम्की दिने गरेको भन्दै इन्दिराले पछिल्लो केही समय यता रबिन सम्पर्कविहीन बनेको बताएकी छिन्। उनले रबिनसँग बाँकी रकम चुक्ता गर्न या जग्गा फिर्ता गरी व्यवहार मिलाउन आग्रह गरेकी छिन्।
त्यो युवा सङ्घको अध्यक्ष, अनि म त अब त्यत्रो मङ्गलबारे बजारमा पुलिसलाई पनि 3 आना के 3 रोपनी जग्गा दिएको मान्छे, त्यतिर त्यो तिमीहरूको त्यस्तो जग्गा खाएर हिँड्ने हो र म साउनको 13 गते पास गरेर दिएको जग्गा अब अहिलेसम्म चाहिँ उहाँले आनाकानी गर्ने, अनि त्यहाँबाट धम्काउने, अनि उहाँको अब कहिले भन्नुहुन्छ के मेरो परिवार मलाई मार्न खोजेको, के गरेको, के गर्न खोजेको, कति फोन गरेको, पैसा भए दिइहाल्छु नि, पैसा उठाउन आएको छु म भन्ने, अनि त्यस्तो त्यस्तो कुराहरू गर्ने, अनि एकदमै आफूलाई नि अलिक नराम्रो भयो। किन टाढा हुनु, आउनु सम्पर्कमा, अनि त्यो जग्गा फिर्ता गर्ने हो कि अब पैसा दिने हो कि अब के गरी व्यवहार मिलाउने हो, त्यो विषयमा जानु पर्यो भन्ने चाहिँ मेरो माग हो क्या उहाँसँग।
आफूसँग पैसाको कमी नभएको र जग्गा छिटो पास गरिदिन भनेका रबिनले इन्दिरालाई दिएका 4 लाख, 6 लाख र 12 लाखका 3वटा चेक समेत खातामा रकम नभएका कारण साटिएका छैनन् भने चेक साटिने मिति समेत सकिसकेको छ।
दर्शकहरू, एक महिलामाथि विश्वासघात भएको यो विषय हामीले देखाएका छौँ र हामीले रबिन थापालाई सम्पर्क पनि गरेका थियौँ र उनले जति यी महिलाले दाबी गरेका छन् त्यति होइन, आफूले 10 लाख रुपियाँ दिनुपर्नेछ, त्यो पनि क्रमशः दिँदैछु दिनेछु भन्ने खालको बताइरहेका छन्। रबिन थापाको हामी गम्भीर रूपमा फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। यो विषय हामी फलोअप गर्नेछौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। जनही 33 लाख रुपैयाँ दिए 15 दिनमा युके पठाइदिन्छु, मासिक तलब 4 लाख रुपैयाँ हुन्छ भन्दै कार्यालय नै खोलेर एउटा समूहले ठगी गरेको पाइएको छ। काठमाडौँको दिल्ली बजारमा मार्स एजुकेसन कन्सल्टेन्सी भन्ने फर्म खोलेर एउटा गिरोहले व्यवस्थित ढङ्गबाट ठगी गरिरहेको थियो। यो धन्दाका मुख्य नायक थिए जोरपाटीका लविन्द्र सुवेदी। समूहमा नवीना दाहाल र गणेश दाहाल पार्टनर थिए। एजुकेसनल कन्सल्टेन्सीको आडमा मान्छे ठग्ने धन्दा गरेको आरोपमा जाहेरी परेपछि नवीना दाहाल पक्राउ परिन्। उनी धरोटीमा रिहा भइसकेकी छन्। मुख्य नायिका लविन्द्र सुवेदी भने युकेमै लुकिरहेको पीडितहरूको दावी छ। पीडितहरूको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
चारजना युवतीहरूलाई वैदेशिक रोजगारीको प्रलोभन देखाई काठमाडौँ जोरपाटीका लवेन्द्र सुवेदी नाम गरेका व्यक्तिले झण्डै 80 लाख रुपियाँ ठगी गरेको पीडितहरूले बताएका छन्। 33 लाख रुपियाँ बुझाए 15 दिनमा युके पठाइदिने प्रलोभन देखाएर लवेन्द्र सुवेदीले झण्डै 80 लाख रुपियाँ ठगी गरेको पीडितहरूको दावी छ। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका पीडित चारजना युवतीहरूका अनुसार लवेन्द्र सुवेदीसँगै नवीना दाहाल र गणेश दाहाल पनि ठगीमा संलग्न छन्। उनीहरू तीनैजना मिलेर काठमाडौँको दिल्ली बजारमा मार्स एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरेका थिए। पीडित युवतीहरूका अनुसार साथीहरूबाट लवेन्द्र सुवेदीसँग चिनजान भएको थियो। लवेन्द्रले वर्किङ भिसामा युके पठाइदिने र मासिक 4 लाख रुपियाँ कमाई हुने प्रलोभन देखाए। त्यस बापत जनही 33 लाख रुपियाँ खर्च लाग्ने र 15 दिनभित्र युके पठाइदिने आश्वासन पनि दिलाए। तर लवेन्द्रले भनेअनुसार युवतीले रकम बुझाएको एक वर्षसम्म पनि युके पठाउन सकेनन्। अहिले आफै सम्पर्कविहीन भएका छन्।
मलाई चाहिँ लवेन्द्र सुवेदी भन्ने मान्छेले UK temporary work visa shortage visa भनेर चाहिँ 33,50,000 लिएको थियो। अनि उसले चाहिँ विदिन 15 दिनमा उडाउँछु भनेको 1.5 वर्ष भयो, अहिलेसम्म सम्पर्कमा आएको छैन अनि पैसा पनि रिटर्न गरेको छैन।
यस्तो ब्ल्याकमेल गरेको क्या हामीलाई, यति धेरै ब्ल्याकमेल गरेको छ कि त्यही पनि हामीले ट्रस्ट गरेर अब होइन गर्छ नै होला। अनि फेरि अरूले सुन्दा ए लगेको पनि छ जस्तो पनि लाग्यो नि त। अनि त्यसपछि गऱ्यौँ, अन्त सिओएस पनि फेक रहेछ। त्यतिन्जेलसम्म हाम्रो मेडिकल पनि एक्सपायर भइसक्यो, मेडिकलमा पैसा गइसक्यो, सिओएसमा त्यो उता कतिचोटि पैसा हामीले लगाइसक्यौँ त्यो पनि गयो। अब त्यो बिचमा डकुमेन्टेसन पेपर यताउति त हाम्रो कति नै गइसक्यो, त्यो त त्यो हिसाबै गरेको छैन। ठ्याक्क हामीले त्यसलाई जति जति राखेको त्यसको त्यो मेन ब्याङ्कमा देखिने हिसाब मात्रै हामीले काउन्ट भयो, त्यो मेडिकलको काउन्ट भएन। मेडिकलहरू अझै पनि हामीसँगै छ, त्यो आइएल्स त्यो पिटीको काउन्ट भएन है। अनि कति धेरै त्यसले खर्च गराइसक्यो। अनि त्यसपछि भनेको अनि भन्दा त्यो ब्याज त हामीलाई त अरू अनि त्यसपछि चाहिँ नहुने नै भइसकेपछि अनि बाँकी 32मा मैले चाहिँ 2350 दिएको छु, 23,50,000 भएको छ मेरो चाहिँ।
युवतीहरूलाई लवेन्द्रले मेडिकल रिपोर्टदेखि अफर लेटर सबै कागजात नक्कली बनाएर थिए। यसबीच युवतीहरूलाई 5-7 पटकसम्म अन्तर्वार्ता नै लिएका थिए। 15 दिनमा युके पठाइदिन्छु भन्दै उनले एक वर्षसम्म अल्मल्याएपछि पीडितहरूले रकम फिर्ता मागेका थिए। सुरुवातमा केही रकम फिर्ता दिए पनि चारजना युवतीहरूको करिब 80 लाख रुपियाँ अझै बाँकी रहेको पीडितहरूको दावी छ। घर नै धितो राखेर ऋण लिएको रकम बुझाएका पीडितहरू अहिले बिचल्लीमा परेका छन्।
1.5 वर्ष भइसक्यो अहिलेसम्म फसेको। अब मैले चाहिँ 33 लाख टोटल दिएको थिएँ। अनि उहाँले चाहिँ भनौँ न अहिले कन्ट्याक्टमा केही छैन। अब त्यत्रो पैसा पनि हामीले घर जग्गाहरू सबै लोनमा राखेर ऋणहरू सबै काटेर लिएको हो त्यो पैसा पनि। अब ब्याज तिर्नु पनि एकदम गाह्रो छ, घरमा प्रेसर त्यस्तै छ, सबै मम बाबाले गरिराख्नु भएको छ गर्न चाहिँ अहिले। अनि त्यो मान्छे चाहिँ अब कन्ट्याक्टमा छैन।
केयरटेकरमा युके लग्छु भनेको थियो। अनि त्यस्तै अफर लेटरहरू, फेक अफर लेटरहरू पठाएर इन्टरभ्यू लगभग हामीले इन्टरभ्यू 5-6 ठाउँमै दियौँ होला। त्यसरी नै फेक पठाउने, फेक गरिदिने। अनि त्यहाँदेखि मैले चाहिँ 25,50,000 दिएको थिएँ। अनि उसले चाहिँ अब विदिन 1 मन्थमा लग्छु तिमीहरूलाई भनेर नै भन्नुभएको थियो। अनि मजाले कुरा गरेर गरेको थियौँ। अनि अब पुलिस रिपोर्टहरू बनाउँदाखेरि मेडिकलहरू सबै डकुमेन्टहरू पनि रेडी बनाएको थियौँ। तर उहाँले चाहिँ बारम्बार सिओएस पनि फेक पठाउनु हुने, प्लस अरू अफर लेटरहरू पनि फेकै गर्नुहुन्थ्यो।
यसबीचमा पीडितहरूले वैदेशिक रोजगार विभागमा समेत उजुरी दिएका थिए। पीडितहरूको उजुरीका आधारमा नवीना दाहाल पक्राउ परी रिहा भइसकेकी छन् भने लवेन्द्र सुवेदी र गणेश दाहाल युकेमा रहेको पीडितहरूको भनाइ छ।
विदेश पठाइदिन्छु भन्दै लाखौँ रुपैयाँ असुल्ने र आफू भने विदेशमा बसेर मोजमस्तीको जीवन बिताउने काम यी लवेन्द्र सुवेदीले गरिरहेका छन्। पीडितहरू बिचल्लीमा परेका छन्, उनीहरूको लाखौँ रुपैयाँ डुबेको छ, घर जग्गा बैङ्कमा धितो राखिएको स्थिति छ, कतिको जग्गा लिलामी हुने स्थितिसम्म पुगेको पीडितहरूले दुखेसो गरेका छन्। लवेन्द्रजी कानुनी झमेलाबाट समेत भागेर पन्छेर हिँडिरहेका छन् र यिनलाई हामीले पनि सम्पर्क गर्ने प्रयास गर्दा हाम्रो समेत सम्पर्क हुन सकेको स्थिति छैन। यो रिपोर्ट लवेन्द्रजी तपाईँसम्म पुग्छ र तपाईँले हेर्न भ्याउनु भएको छ भने कृपया यी सबैको पैसा तपाईँले जस्ताको त्यस्तै फिर्ता गर्नुहोला। यी पीडितहरूलाई बिचल्लीमा पार्ने काम बन्द गर्नुहोला, आफ्नो गल्तीलाई सच्याउने प्रयास गर्नुहोला। यो विषयलाई हामी निगरानीमा राखिरहेका छौँ। दर्शकहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण विषय थियो कैलालीको गौरीगङ्गा नगरपालिकाको विषय, जहाँ राजस्वको रकम मेयरले आफ्नो पेट्रोल पम्पमा राखेको, त्यसको खातामा राखेको विषय देखाउनु पर्ने थियो। यसरी राजस्वको रकम दुरुपयोग भएको सन्दर्भको एउटा महत्त्वपूर्ण रिपोर्ट थियो। यो रिपोर्टलाई हामी आगामी श्रृङ्खलाका लागि थाती राख्छौँ र मेयर साहबसँग यस विषयको जवाफ हामी पक्कै पनि लिनेछौँ। एक जनप्रतिनिधि भएर यस खालको हरकत किन गरियो र सरकारी राजस्वको रकम दुरुपयोग गर्ने खेलमा मेयर आफै किन लागि परे? यो आफैमा गम्भीर प्रश्न छ। यो प्रश्नको जवाब पनि हामी आगामी श्रृङ्खलामा लिनेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू छन् भने तपाईँले हामीलाई सुनाउन सक्नुहुन्छ। तपाईँका समस्या, गुनासा सुनेर त्यसको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।